अर्को बढिराखेको छ, जनताको विश्वास छ। यो कसरी सम्भव भयो भन्दा यो तथ्यले के बताउँछ भने नेपालमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो निकै ठुलो परिवर्तन हो, ऐतिहासिक परिवर्तन हो, दूरगामी परिवर्तन हो। यो इतिहासको सामान्य परिवर्तन होइन, एक व्यवस्थाबाट अर्को व्यवस्थामा, एउटा अवस्थाबाट अर्को अवस्थामा पुगेको अवस्था हो, जस कारणले इतिहासका विगतका सबै अन्तर्विरोधहरू, समस्याहरूलाई हल गरेर नयाँ ठाउँमा आएको छ। यो 20 वर्षको परिवर्तनमाथि पनि प्रश्न उठेको छ, समस्याहरू देखिएका छन्, यसका सीमाहरू देखिएका छन्। हामीले स्थापना गरेको गणतन्त्र हो। यो जनताको गणतन्त्र हुन्छ कि केही बुर्जुवाहरू, केही स्वार्थ समूहहरूको, केही पुँजीपतिहरूको मात्रै गणतन्त्र हुन्छ, यसमा प्रश्न भएको छ, उठेको छ। हामीले स्थापना गरेको लोकतन्त्र के प्रतिस्पर्धात्मक हुन्छ या केही पुँजीपतिहरू, दलालहरू, नोकरशाहहरूले देखाउने रूपमा प्रतिस्पर्धा तर एकाधिकार, त्यस तिनीहरूको हैकम चल्छ, केही पैसाले जनताका मतहरू किन्ने र जनताका आवाजहरू दबाउने त्यो ढङ्गले जान्छ यो लोकतन्त्र, प्रश्न उठेको छ।